पशुपते विकल्पिते गिरेतां सौभाग्य नवरत्न कुण्डलते प्राकृतिकं पायसं भक्ष्याभक्ष पयोदधिगिरौ रमाफलं पानकं शाखा नामयुतं जलं ऋषिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितो भक्त्यं प्रभो स्वीकुरु। छत्रं चामरयो चादरसनौ निर्मलं वीणाभेरि मृदङ्ग कलकल गीतौ च नृत्यौ तथा साष्टाङ्ग च मया सङ्कल्पेन समर्पितो तव विभो पूजा गिराणं प्रभो। आत्मा तम गिरिजामति सहचर प्राणं शरीरं गिरं पूजा ते विषभो रचना निद्रा समाधि तिथि संसारं पदयो प्रदक्षिण विधि तोर्तानि सर्वद गिर्यो यद्यत् कर्म करो तदखिलं सम्भूतपाराधनं करदं कायजं कर्मजं वा मानसं वा भवार्धं पीत पीतमे जय जय श्री करुणानिधि महादेव शम्भो। श्री हरे नमः। शुक्लं विष्णु विचार सार परमं मध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी जाड्यान प्रस्तापरं हस्ते स्फाटिकमालिकं विदधति मे पद्मासने समाथितां वन्दे तां परमेश्वरी भगवते बुद्धिप्रदा शारदं। यं ब्रह्मा वरुणमरुतो चनन्त देवै देवै वेदै साङ्गकदो ब्रह्मा वनिकदो गायत्र्यां सामगा ध्यानबद्धसा गतेन मनसा पश्यन्त इङ्गोइनो यशान्त्यं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमुदजलचन्दनं जर्चितो जलमपो शुक्लं वर मल्लिका मालालेखितकुण्डलं परस्तौ मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाधरे वाग्देवी वरदाभुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते व्यासाय अमित तेजसे यस्य प्रवक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुनिर। साम्ब सदा शिवजी पुष्पाञ्जलि समर्पयामि। साम्ब सदा शिवाय नमः। एकछिन शिवजीको महिमा कस्तो हो के हो भन्ने अघिल्लो पाठमा अनेक किसिमले पुष्पाङ्करमा सदाशिवले त्यसै जस्तै शिवजीको 108 परिक्रमा गरेर अनि प्रेमपूर्वक शिवपूजन गरेर दुवै दम्पतिले चिरकालसम्म सुख शान्ति आनन्दपूर्वक प्राप्त गरे भन्ने कथा अघिल्लो सोमबार भन्यो भने आज विष्णु भगवान्लाई सुदर्शन चक्र कसरी प्राप्त भयो त्यो सबै एकचित्त सुनिदिनु होला। तर सुतजी आज्ञा गर्नुहुन्छ कि हे ब्राह्मण, उल्लेखीय कुरा हो। कुनै समयमा दैत्यहरूले अनेक बल बढेकाले गर्दा सारा मानव प्राणी सताउनसम्म दैत्यहरूले सताएका धेरै दुःख दिए। ती दैत्यहरू दैनिक धर्मको लोप गर्न लागिरहेका थिए, किनकि ब्राह्मणोत्तर जातिबाट वैदिक शक्ति सम्पन्न हुँदैनथ्यो। संयमी, सन्तोषी, सदाचारी, ब्रह्मनिष्ठ वैदिक ब्राह्मणका हुङ्कारले दानव राक्षसहरूले बेपत्ता हुनु पर्यो। तसर्थ उनीहरूले मिलेर त्रिहत्या नगर्ने, भारतभित्र आफ्ना अर्धनग्न सुन्दरी युवती प्रशस्त हुलेर पुरुष वर्गमा कामुकता बढाएर समय घटाएर सुरा पियाएर ब्राह्मण वर्गलाई पतन गराएर असम समयबाट प्रयोग हुन नसक्ने वेद मन्त्र शक्ति सबै लुप्त गराएपछि भौतिक शक्तिमा सधैँ लुम्रे रहेका मानव मुलुकमा पसेर त्यहाँका मन्दिरहरू भत्काए, यज्ञादि धर्म कर्म सारा मेटाए, पतिव्रता नारीमा लाठी कोसेर तिनको काम तमाम सबै पारिदिए, कुमारीहरूको बलात्कार गरे, बाल बालिका छातीमा किला ठोके, पाठशाला विद्यालय महाविद्याहरू भत्काइए, सल्काइए, गाई गोरु छपाछप सोतर पारिदिए, कति सनातनीहरूको टुपी काटी जनै चुनाले गोमांस खुवाए, राक्षसमा मिलाएर शुक्राचार्यले मन्त्र बलमा दानवहरू, बृहस्पतिको बुद्धि बलमा देवताहरू, ब्राह्मणहरूका ब्रह्म तेज बलमा टिकेका राजाहरू मारिए, संस्कार फेरि फेरिए, गाउँ गाउँमा पोलिए, असङ्ख्य नरनारी भाला बर्साए, रोपिए, लुटपाट मचिए। यसरी कुटिल आत्मा दानव दुष्टात्मा राक्षसबाट सताइएका सरलात्मा मानवहरू एकजुट भएर आफ्नो इष्ट भगवानको नाम लिएर आर्धपुरमा आर्ध पुकार गर्न लागे। तब तिनले पुकारमा सारा दयाराम देवताहरूको दयात्मा रात्मा देवता विष्णु भगवानको पासमा गएर पृथ्वी तलमा रहने आफ्ना भक्तहरूको हालत सम्पूर्ण कुरो बताए र तिनको आरार्थ पुकार सुनाए। तब विष्णुजीले भन्नुभयो कि देवताहरूलाई भन्नुभयो कि हे देवताहरू हो, तिमीहरू जाओ, ढुक्क भएर रहो, अब म शङ्करजीको पूजा गर्छु र उनका कृपाले तिम्रा भक्तहरूको दुःख नाश गरिदिनेछु। विष्णु भगवानको यस्तो आश्वासन सुनेर सबै देवताहरू आफ्ना लोकमा जाँदा भए। त्यसपछि सबै देवता भक्तहरूको भक्त जगतको कल्याणको लागि विष्णु भगवान कैलाशमा पुग्नुभयो र उहाँ पुगेर अग्निकुण्डमा अग्नि स्थापन गरी दिनुभयो र तथा दृढ सङ्कल्प गरेर विष्णुजीले शिवको तपस्या गर्दै धेरै समयसम्म बिताउनुभयो। कस्तो भने कस्तो किसिमको शिवको चाहिँ नाम गर्नु भने ओम नमः शिवाय, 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 ओम नमः शिवाय। साम्ब सदा शिवजीको। यस्तै किसिमले विष्णुले अनेक किसिमका भक्तिले विष्णु सहस्रनामको पाठ आरम्भ गर्नुभयो र शिवका पार्थिव लिङ्गको विधिपूर्वक पूजा गर्न लाग्नुभयो र शिव सहस्रनामको एक एक मन्त्र भन्दै एक एक कमलको फुल चढाउन लाग्नुभयो। अब यस्तैमा एकपल्ट विष्णुजीले भक्तिको परीक्षा लिनको लागि पूजाका निमित्त ल्याइएका 1000 कमल पुष्पमध्ये एउटा फुल शिवजीले अदृश्य रूपमा आएर सुटुक्क लुकाइदिनु भयो। फुल गन्ध एउटा कम भएकोले विष्णु भगवान बडो आश्चर्यमा पर्नुभयो र धेरै खोज्दा पनि त्यो कमलको फुल नपाइएकोले 1000 फुलको सङ्ख्या पुरा गर्नका लागि विष्णु कमल समान आफ्नो एउटा आँखो निकालेर शिवार्पण भयो। तर यस कामले भगवान शङ्करले सन्तुष्ट शङ्कर सन्तुष्ट। शङ्कर सन्तुष्ट भएर त्यो प्रज्ञबाट प्रत्यक्ष हुनुभयो। विष्णुलाई वर माग भन्नुभयो। तब विष्णु भगवानले सारा दैत्य राक्षसद्वारा देवभक्त मानवहरूलाई पीडित भएका सारा वृत्तान्त उहाँले सुनाउनु भयो। अनि यो पनि भन्नुभयो कि ती दुष्ट दानव राक्षसहरूलाई वध गर्नका लागि मसँग त्यस्तो अमोघ अविनाशी अब केही पनि छैन, त्यसैले म हजुरको शरणमा आएको छु भनेर विष्णु भगवान चाहिँ शिवजीको शरणमा पर्नुभयो। तर विष्णुको त्यस्तो असमर्थ कुरा सुनेर शिवजीले विष्णुलाई एउटा दिव्य अविनाशी चमचमाउँदो चक्र प्रदान गर्नुभयो, जुन चक्र त्यस बेलादेखि नै सुदर्शन चक्रको नामले विख्यात छ। जब जब देवता वा देवताका भक्त मानव जनता राक्षस दानवहरू पीडा प्राप्त हुन्छ, पीडितहरू निश्चय निराश्रय भएर विष्णुको शरणमा परे आराधना पुकार गर्न लाग्छन्। तब विष्णु भगवानले यसै सुदर्शन चक्रद्वारा सारा राक्षसहरूलाई संहार गर्दै जगतको रक्षा गर्दै आउनुभएको छ भने अब सुतजी भन्नुहुन्छ, स्वयं विष्णुजीद्वारा कहिएका यो शिव सहस्र नामको जप फल कस्तो हो त? त्यो महान ठुलो छ। यसै शिव सहस्र नामको पाठ यसको प्रति नाम लिएर कमल पुष्पद्वारा गरिएको पूजा नै प्रसन्न भएर शङ्कर भगवानले श्री विष्णु भगवानलाई सुदर्शन चक्र सुम्पनु भएको थियो। विष्णु भगवानलाई भन्नुभएको थियो, हे विष्णुजी, जो जन सबै प्रकारका भयबाट मुक्त हुनका लागि र हजार नामले पूजा र यिनको पाठ गर्ला उसको सबै मनोरथ पूर्ण हुनेछन्। तपाईँ पनि यो सबै मनोरथ सफल हुनेछन्। यो सुदर्शन चक्र तपाईँलाई सधैँ सबै सधैँ भयभूत हुनेछ, राख्नेछ। लौ यसलाई ल्याऊ। जो जन प्रातकालमा उठेर शौचादि निमित्त भएर मेरो पूजा जो गर्छ, सकेपछि उभिएर पूर्वमुख भई मलाई अविरल, शिवजीले अविरल मनमा सम्झेर नित्य मेरा हजुरको नाम सदा सर्वदा पाठ गर्ला। जुन पहिला भन्ने सुरुमा रत्नै कल्पेर भनेको त्यही पाठ गर्ला, उसलाई अष्टसिद्धि, एक सिद्धिमा आठवटा सिद्धि प्राप्त हुनेछन्। तब विष्णुजी, तिमीप्रति म अत्यन्तै प्रसन्न छु, तसर्थ कुनै इच्छित वर मसित अहिले नै मागिदेऊ भन्नुभयो। तब विष्णु भन्नुहुन्छ, हे स्वामी, यस दास उप प्रभुको कृपा सधैँ रहिरहोस्, तपाईँको महिमा सदा सर्वदा लागिरहँ, यही नै वरदान पाऊँ भन्ने आजको यस शिवपुराणको कथा यथामति विस्तार गरियो। हरिओम तत्सत्। भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। साम्ब सदा शिवजीको भगवानको मङ्गलम सकलं मङ्गलालय श्रीमान विनयकर्ण नवलत सन्निवेशनं कृष्णकाले वर्षन्तो पृथिवी सस्यशालिनी देशोऽयं क्षेमरहितो ब्राह्मणां सन्तु निर्भयं अपुत्रं पौत्रिणा सन्तु पौत्रिणा सन्तु मिलना सदना सन्तु जीवन्तु सर्वदा सतं। तत्रैव गङ्गा यमुना च तन्त्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि द्वारकथा प्रसङ्गं या कुण्ड हेतु फलदाबल या शूरवस्त्र वीणा मण्डितकरा श्रीशैल पद्मासना या वर्मा शङ्कर प्रदवै सदा वन्दिता सामा पातु सरस्वती भगवती श्रीशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। हरि ओम तत्सत्। माघ महिना पनि सोमबारको महिना र स्वस्थानीको जुन महिमा हुँदैछ, महिमा चाहिँ अब जसले सुन्छ यो माघ महात्मा बासवाला कैलाश पुग्ने भनेर माघ महात्माको चाहिँ जस्तै महिमा हुँदैछ आजलाई।